हाम्रो चाहिँ नि धान चाहिँ यस्तो भएछ, धानको बिउ यस्तो भएछ टुसाएर। नमस्ते, गुड मर्निङ। के छ तपाईँहरूको हालखबर? मेरो चाहिँ एकदम ठिक छ होइन। म चाहिँ बिहानै उठेर ब्रस स्रस गरेर चिया खाँदैछु होइन, चिया खाँदैछु। अनि आज भोलिको मौसमको रिपोर्टिङ चाहिँ के छ भने नि गाइस, हेर्न सक्नुहुन्छ तपाईँहरू होइन। यहाँ हेर्नु त, हुस्से लागेर हुस्से लागेर यस्तो हुस्से लागिरहेछ नि, बाफ रे बाफ, जाडो पनि उस्तै क्या, हुस्से लागेर त्यस्तै छ होइन। चिसो चिसो छ, घरबाट ननिस्किनु होला बिहान बिहानै, जाडो जाडो छ। ल है गाइस, म चाहिँ चिया खाँदैछु बिहानै उठेर, जाडो पनि भइरहेछ मलाई होइन, लुगा पनि छ, तर यस्तो जाडोले हामीलाई के हुन्छ र होइन, त्यस्तो चाहिँ होइन, लुगासुगा लाउनुपर्छ है गाइस। ल म चाहिँ चिया खाँदैछु। अब चिया सिया खाइसकेर एकछिनमा फेरि हाम्रो डेली रुटिन वर्कआउट, त्यसपछि भेट्नुपर्छ। ल ल गाइस, मेरो चाहिँ होइन चिया सिया खाइसकेँ मैले, अब वर्कआउट गर्ने बेला भइसकेको छ। अब चाहिँ म वर्कआउट गर्न लागेको नि गाइस होइन। मेरो डम्बल चाहिँ यहाँ छ। ए हात पिल्सिरहेछ क्या गाइस, यस्तो भइरहेछ क्या, अस्ति त्यस्तै भयो। ल अब चाहिँ मैले स्टार्ट गरेँ। अब चाहिँ यसको गाइस ल 30 हाने, अब यस्ताको 30। ल गाइस, अब चाहिँ पुसअप हान्नु पऱ्यो। 10, 10, 20 जस्तै। ल ल गाइस, आजको लागि यति नै, अब फेरि भोलि गर्नुपर्छ। ल एकै सासमा हानिदिने हो होइन, अनि एकैचोटि लामो सास फेर्ने क्या गरेर। ल गाइस, अब एकछिनतिर भेट्छु ल, खानासाना खायो अरे। गाइस म चाहिँ खाना पनि खाइसकेँ होइन, अहिले भर्खर खाना पनि खाइसकेर अब चाहिँ के गर्ने भनेर सोचिरहेको छु म। के गरौँ त भन्नु त, कमेन्ट गर्नु त, के गरौँ म? अल्छी लाग्छ हौ दिनभरि, अब काम छैन होइन, खानासाना खायो त्यसपछि बसिरहेको, गेम सेम खेलो होइन, अल्छी लाग्छ दिनभरि। के गरौँ त गाइस, लु कमेन्ट गर्नु त तपाईँहरू। अल्छी अल्छी लाग्यो होइन। म चाहिँ अब एकछिन गेम खेल्छु ल। गाइस म चाहिँ कहाँ जाँदैछु भने नि, यहाँनिर क्या अस्ति हामीले उयो गरेको थियौँ नि, धान के भन्छ, धान बिउ हान्नलाई धान यहाँनिर छोपेर राखेको थियौँ क्या बिउ मार्नलाई। अनि म चाहिँ अब हेर्न आएको कस्तो के भएछ भनेर। यी अलिअलि उम्रिँदै रहेछ, ए उम्रिसकेछ, यी सेतो सेतो देख्नु हुँदैछ नि, यो चाहिँ हाम्रो धानको बिउ हो होइन। अनि अब खेतसेत जोताएर, हिजै जोताएर रेडी पारिसक्यौँ हामीले चाहिँ। अब यो लगेर हानिदिनु मात्रै बाँकी छ। उम्रिसकेछ बाबा, उम्रेछ, सेतो भएछ। अनि अब यो लगेर हानिदिने हो। अस्ति नै त्यो गोबरमा मलेर बनाएर हामीले 3 दिन भयो छोपेको, आज चाहिँ उम्रेछ। अनि अब आज लगेर हानिदिने, अब एकछिनतिर घाम लागेपछि अनि। ल गाइस, यस्तो छ हाम्रो गाउँठाउँ चाहिँ। यहाँनिर चाहिँ बाटो छ, रोड चाहिँ यही हो होइन। अनि हाम्रो घर चाहिँ अलिकति भित्र छ यता। ल गाइस, एकछिनतिर भेट्नुपर्छ ल। हाम्रो चाहिँ नि धान चाहिँ यस्तो भएछ, धानको बिउ यस्तो भएछ टुसाएर। अब यहाँ झाडुले सफा सफा गरेर त्यसपछि यसलाई लगेर उहाँ पर खेत जोतेर रेडी पारेको छ, हो त्यहाँनिर हानिदिने। ल गाइस, एकछिनमा भेट्नुपर्छ। गाइस हाम्रो चाहिँ होइन यसरी बिउ ल्याउँदै यसरी हान्दै बाबाले चाहिँ हान्नु हुँदैछ यहाँ होइन। चैते धान है यो चाहिँ, चैते धान यस्तो भइरहेछ। मल हो यो चाहिँ, गोबर मल। अनि हाम्रो ब्याड चाहिँ यही हो। मम्मीले चाहिँ यहाँ मल बोकेर आउनुहुँदैछ, मल र तिरपल यो यहाँनिर राख्नु भनेर। तपाईँले भन्नुभएको होइन? ल गाइस, हाम्रो चाहिँ बिउ बनाइ हुँदैछ। अब पछि धान रोप्ने बेलामा, धान काट्ने बेलामा पनि देखाउँछु ल।
ल तिर्पल।
बाबाले हान्नुहुँदैछ यहाँ।
ए हेर त, पहिले डेपी हाल्नु पर्थ्यो, हतार यो हतार।
ल गाइस,
यहाँनिर कुल्चेर के गरेको त्यो मेटाउनु पर्थ्यो नि। उयो खरानी पनि हाल्नु अरे भन्छन्, बिउ कमलाउनु हुन।
ल गाइस, अब म चाहिँ उयो लिएर आउँछु बिउ। उहाँ पनि छ, अझै अझै ल्याउनु पर्ने छ।
त्यत्रो ठाउँ त धेर भएन।
अहिले एकछिनतिर अब बिउ सिउ ल्याइसकेर भेट्नुपर्छ। ल गाइस, ल गाइस, यो चाहिँ हाम्रो अन्तिम हो, अन्तिम यति छ। अब यति आधी मात्रै यो बाँसदेखि यता मात्रै हानौँ भनेको। ठाउँ चाहिँ यत्रो धेरै छ, तर चाटिन बिउ चाहिँ चाटिन होइन। यो ठाउँ अलिक धेरै भयो, अलिक पुगेन, त्यही भएर यो बाँसदेखि यता मात्रै हान्दिनँ भनेर। ल गाइस, हाम्रो बिउ चाहिँ यस्तो छ, सेतो फुलेको हेर्न सक्नुहुन्छ। अब चाहिँ हाम्रो बिउ हनाइ पनि सक्यो, अब चाहिँ घर जाने। हाम्रो तोरीबारी हेर्न सक्नुहुन्छ। यो चाहिँ फापरबारी, यो चाहिँ तोरीबारी, यता तलतिर फापरबारी छ, यहाँ आलुबारी छ, यस्तै छ। ल गाइस, सो गाइस म चाहिँ डोको लिएर कहाँ जाँदैछु भने नि, डोको लिएर पर के भन्छ त्यो उयो परालहरू छ क्या, अनि हो त्यो परालहरू चाहिँ पर खेतमा लगेर हालिदिने अरे, मल हुन्छ भनेर बाबाले भन्नुहुँदैछ। त्यही भएर डोको लिएर हिँडेको गाइस होइन। पराल सराल सबै अब त्यहाँ अलिअलि छ क्या, अस्ति कुनुङ लाएर उब्रेकोहरू हो, तिनीहरू चाहिँ सबै खेतबारीमा लगेर हालिदिने अरे, मल हुन्छ भन्नुहुँदैछ, मल हुन्छ नि त, त्यही भएर ल गाइस डोको लिएर जाँदैछु म चाहिँ होइन खेततिर। ल गाइस, यस्तै छ हाम्रो।
लगाए चाहिँ हामीले चाहिँ बिउ पनि हानिसक्यो। अनि यो पराल चाहिँ नि, यो पराल छ नि, ऊ पर खेतमा लगेर हाल्ने हो क्या, मल हुन्छ भनेर। म चाहिँ यहाँ उठाउँदैछु, लानु पऱ्यो भनेर। ल गाइस, यस्तै छ गाउँघरतिरको होइन। अब गाउँघरमा कस्तो हुन्छ र, काम भनेको यस्तै गर्ने हो, अरू काम त छैन। खेतबारी उयो गर बस, त्यस्तै हो गाइस। ल मैले चाहिँ हालिसकेँ, अब लिएर जान्छु। हेर्न सक्नुहुन्छ होइन, यहाँ छ, यहाँ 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 थुप्रै थुप्रै यसरी थुप्रो थुप्रो बनाएर राखेको छौँ हामीले चाहिँ होइन। मेरो डोको चाहिँ यहाँ छ, अनि म चाहिँ यहाँ छु, यसरी बसिरहेको छु। यहाँनिर चाहिँ आन्टीहरूले मकै गोड्नु हुँदैछ, कान्छी आन्टीहरूले। हेलो गाइज, यहाँ आन्टीहरूले पनि जिस्काउनु हुँदैछ। यहाँ आन्टीहरू मकै गोड्नु हुँदैछ। ए यता गोडिसक्नुभयो आन्टीहरूले, यहाँ यो तल्लो खेत गोडिसकेर अनि उता गोड्नु हुँदैछ। अब ल हेर्न सक्नुहुन्छ हाम्रो आन्टीहरू पनि काम खतरा गर्नुहुन्छ। ल गाइज, अहिले एकछिनतिर भेट्नुपर्छ। ल ल गाइज होइन, हामीले चाहिँ यता पनि बोकिसक्यो लगभग, यता पनि सकिन लाग्यो। अहिले चाहिँ यता बोक्दैछौँ, बाबाले चाहिँ यता बोक्नु हुँदैछ। अनि कसले कुरा काट हौ म्या काटुली मेरो को रहेछ बनाउँदै। आज चाहिँ घाम पनि लागेको छैन गाइज, भर्खर यहाँ घाम लाग्न लाग्न खोज्दैछ, लाग्छ कि लाग्दैन त पनि होइन। घाम लाग्न चाहिँ खोजिरहेछ, खोज्दैछ, अलिअलि निस्किन खोज्दैछ घाम पनि। उहाँ माथि हेर्न सक्नुहुन्छ। मेरो कुरा काट्नेहरू काटिरहेको छ आँखाहरू, मलाई किन यस्तो हाच्छिउँ चलेको? तिमीहरूले कुरा काटेर हो? को चाहिँ छ हौ मेरो कुरा काट्ने? मैले कसको बाउको के ऋण खाइदिएको छु? यस्तो हाच्छिउँ चल्छ यार, कुरा काट्यो भने यस्तो हुन्छ अरे त होइन। ल गाइस, अब चाहिँ घाम पनि लाग्न लाग्न खोज्दैछ होइन। हामी पनि यहाँनिर अब बिउ पनि हानिसक्यो फाइनली। अनि हामी चाहिँ यो पराल बोक्दैछौँ। अब पराल पनि बोकिसक्नु लाग्यो, 10-10 डोको बोकी होला अहिलेसम्ममा, अब अलिकति छ। ल गाइस, अहिले भेट्नुपर्छ। ल ल गाइस, अस्ति मैले गोडेको थिएँ नि राजमा, हो त्यो चाहिँ यस्तो भइसकेको छ। यहीँ जरामा फोन राखेर मैले गरेको थिएँ भिडियो होइन। राजमा चाहिँ पानी सानी हालेर यस्तो भइसकेको छ अहिले। अब यो पनि बिस्तारै ठुलो हुँदैछ। यसमा अनि दाना लाग्छ, दाना त होइन, यसमा बोडी जस्तै हुन्छ क्या यसको उयो चाहिँ। अनि त्यसलाई चाहिँ मजाले पकाएर दामी बनाएर खाने हो क्या। ल गाइस, यहाँ छ नि, यो छ नि, यो सानाक सिनिक पारेर उठाइसक्यो। अघि चाहिँ यहाँनिर पनि थियो नि, अब चाहिँ यो थुप्रो मात्रै छ। यो चाहिँ घर लाने र हेर्न सक्नुहुन्छ सानाक सिनिक। अब यो भर्ने, घर लिएर जाने, आगो बाल्ने, अनि खरानी बनाउने, त्यसपछि मल बनाउने, हानिदिने। ल गाइस, सो गाइस मेरो चाहिँ यहाँ हाल्नु नि त। ल मेरो चाहिँ चिया पनि आइसक्यो होइन। चिया मैले तताएर मम्मीलाई पनि दिएँ र मैले पनि खाएँ। म चाहिँ चिया खाँदैछु। अब एकछिनमा गोल खेल्न जान्छु होला। कति बज्यो? 4 बज्यो। मसँग सक्स छैन क्या, मेन त नि सक्स किन्ने बेला भएको छ यहाँ। ल गाइस, अब अहिले भरे भेट्छु। ल ल गाइस, म चाहिँ घर पनि आइसकेँ फाइनली होइन। त्यहाँ आएर गोल खेलेर आएर हात खुट्टा मुखसुख धोएर चट्ट लगाएर बसिरहेको छु। अब चाहिँ एकछिनमा मम्मीले खाना सब्जी बनाउनु हुँदैछ, खानासाना खाने हो, त्यसपछि सुत्दिने हो। ल guys, like comment share and subscribe. ल बाई।